ऊ फोन त त्यहाँ पो झरेछ त।
ए मेरो आइफोन त झरेन नि।
जाँदैछु अब, उकालो छ रहेछ माथि टाढा हो टावर रहेछ होइन। ल
ए भाइले त झार्दिन रहेछ, मेरो होइन क्या मेन पनि। अर्को फोन फुट्यो त बाल भएन बाबु।
यो झन् फुटेको थियो, झन् फुट्यो नि।
बोकाउनु
डिस्प्ले हालेको जस्तो भयो म।
मम्मीले कराउनुहुन्छ है फेरि।
यो मेरो फोन त हो अब।
त्यो डिस्को हिँडेको हाम्रो यत्रो यत्रो बच्चाहरू कसरी चढ्यो उकालो गर्नु लागिछ।
अनि यो चप्पल बोक्नु तिर्खा लाग्यो
घुम्ने हिँडेको है केटा हो।
घरलाई
यहाँ तल
कहाँ राख्नु आउँछ? अलग्गै छ
यसरी जाँदैछौँ। यो चाहिँ ओभर उकालो रहेछ।
लगाउनु न चेन
म त स्याहार फ्या भइसक्यो होइन।
हो।
यहाँ माथि कुकुरले साथ दिइरहेछ। गुराँसहरू फुलेर यताबाट आउँदैछ, यत्रो टाढाबाट स्कुल पढ्नु, योभन्दा पारिबाट पनि यहाँ तल राखामा यसै।
सामान आऊ चौचौर बाटो जाऊँ हो।
जुत्ताको हाल बेहाल भइसक्यो मेरो।
जुत्ताको माया नगर्नु
कता हौ?
अर्को बाटै बाटो आउनु नि, बाटै बाटो। हामी चाहिँ सर्टकट जानु पर्यो। भिरै भिड।
कुद्दैछु यार, हेर न कस्तो उकालो छ है, गाह्रो रहेछ हौ उकालो चढ्नु। गुराँस यो चाहिँ राखा, फेरि राखा स्कुल राखा। यस्तो उकालो हिँड्नुपर्छ, ठाडै छ। ट्रेकिङ बवाल भइरहेछ, गर्मीले दम बढेर जान्छ जस्तो दम बढेर। जग्गा
त्यही त, यहाँ उत्खनन गर भने कति फाइदा होला क्या।
यस्तो छ भिड।
यहाँ त सब चुत्याइ चुत्या भएर त नेता नेताहरू।
बाटो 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 खतरा छ केटा। आया म गलिसकेँ यार, उकालो कतिखेर माथि गएर बस्नु भएछ।
आउँछ
आधी घन्टा लाग्छ होइन?
लाग्दैन। त्यो रोटै रोट आउँदा पनि हुन्छ, अलिक घुमाउनु टाढो।
हजुर अलिक टाढो होला।
हजुर निनी, हजुर हामी त यता पो डुल्न आएको छौँ, मम्मीहरू त त्यहीँ घरमै हुन्छ। हामी सबैजना यता आएको छौँ, मम्मीहरू चाहिँ घरमै हुन्छ। ए हुन्छ निनी।
फुल होइन, अटोसँग हुनु।
औ यहाँ चाहिँ गुराँस छ एउटा हो।
अब पछि
भइहाल्छ।
आफ्नै गाडी भएको भए त ठिक हुने रहेछ।
भेनाले निकाल्नु
हाम्रै गाडी किन निकाल्छौँ अनि त्यहाँबाट।
पैसालाई गाडी किन न भनेको ह्याट छँदैछ त हाम्रो दुईटा खुट्टा भएको भनेर।
बाइक लिएर आउनुपर्छ म पनि।
हजुर आउनु न यतै।
बाइक पछि ल्याउँ के यो।
म त बाटो देखेर त बाइकमा त आउनु सकिँदैन जस्तो लाग्यो।
आउनु न यतै चौचौ
बाइक आउनु
होइन नि, हिजो अस्ति आउँदा त राम राम हुन्छ।
फेरि यो चिसोमा कम्ती छिटो भोक लाग्छ।
भात त कम त यो मिठो हुन्छ त भाइ भात त।
कति रमाइलो छ माथितिर।
जेपी यता आउन बाउ, अलिकति यस्तो यता आउनु यता त।
हुन्छ।
नाना खोइ तपाईँलाई।
खै त रोहित र साइमन माथि नै गयो कि के हो त?
उनीहरू आउँदैन अब।
फेरि यता त सुभाष बाबाको ब पर्छ आफ्नै घर, उहाँहरू त दाजुभाइको छोराछोरी पो।
पुगिसक्यो।
होइन बाबा चाहिँ मैले भन्नुपर्छ।
दाजुभाइको छोराछोरी पो। तपाईँको त यता ज्वाइँ
होइन, मैले मुमै भन्नुपर्छ।
मुमै हो।
मेरो ज्वाइँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर बाबा हो नि त मेरो काका।
मेरो ज्वाइँलाई चाहिँ ए त्यसो पनि नाति नि हो।
नाति
दाजुभाइ पो त यता।
गाई घन्ट्याङ घन्ट्याङ पहाडमा रेल छैन, जाउँ लन्ठ्याङ लन्ठ्याङ। अब हेली पनि छैन, केही छैन।
अब भोलि भाइको भिडियो आइहाल्छ। ल है
ल है ल है, हाम्रो पिकनिक सकियो अरे। बालेन साहब जाँदैछ।
अब हामी के गर्ने कसो अब आएको।
घाम त उतै रहेछ नि त नि, गएकै रहेनछ नि घाम त।
आज क्लाइमेट अलिक
हजुर, अस्ति यहाँ हामी आउँदाखेरि चाहिँ ठिक्क थियो, घाम लागिरहेको थियो।
केपी ओली,
केपी ओली होइन, हर्क साम्पाङ।
हर्क साम्पाङ भन्नु न।
हर्क साम्पाङ। केपी ओली होइन, हर्क साम्पाङ।
साम्पाङलाई भोट हाल्ने हाम्रो बानी हो।
अहिले चाहिँ झन्डै झन्डै मिले। हजुर।
गीतै गाउनुपर्छ। अब सबभन्दा एउटा ठुलो अब 12 पुस्तासम्म कसले चलाउनु दिएको थियो राज्य? 12 पुस्ता राज्य चलाउनु त्यो क्षेत्रीमा दिएको, तर हामी जाग्नुपर्छ।
अब त्यही भएर हर्क साम्पाङलाई भोट हालेर
यसपालि चाहिँ माटोमा
भोट हालेर
यसपालि त पडाङ कि पडाङ माटो
माटो
माटो माटो जय माटो।
नेपाली हो वीर,
अहिले जाडो भयो।
नेपाली हो वीर, झुक्दैन हो शिर, स्वाभिमानी भइदिनाले हो गौरव गर्छौँ हामी यो जन्मभूमिमा। म कति दुःख रहेछ।
हजुर, हामी
हर्क साम्पाङले कति बनाएको छ।
हो नि, हो नि,
मलाई कसले लगाइदिएको छ त?
हो नि,
सोल्टीलाई पनि लङ टोइलेट आयो के हो?
होइन खासै
हो नि,
सुनेको मात्रै
हुन्छ मात्र त्यो
उठिसकेको थियो।
ओइ रोहित।
डाउन
गएको छैन है, त्यहीँनिर छ नि।
तोरीमा आउँदो रहेछ हौ।
मृग छ है केटा हो, यहाँ तोरीमा आएको रहेछ।
तोरी खान आयो।
त्यसले हामीले मेरो इरोबाट भन्नुपर्छ त।
अब चाहिँ उसलाई शङ्का पायो कि यिनीहरूले।
होइन, केही गर्दैन भन्ने थाहा भइसक्यो।
अब शङ्का पायो मार्छ यसलाई।
आयो आयो
अनि के गर्ने हेरिदिनु रिसिदिनु के
कोही बाघ बाघ
बाघ
काँगा
बाघ
हो पोथी
यो तानी तानी
केटा मृग
पोथी रहेछ,
तानी
हजुर
पोथी है, यसको
पोथी
तानी
सिङ हुँदैन होइन, भालेको सिङ हुन्छ
कति हो?
पतली तानी।
पोथी।
पोथी बस्ने नि यही एरिया हुन्छ तिनीहरू।
तोरी पनि खाँदो रहेछ नि यसले।
खान्छ नि मृगले त।
यहाँ पहिला त देख्दै देख्दैन थियो नि, अहिले पो यहाँ जङ्गल भएर पो यता यिनीहरू घोरल छ यहीँ नै।
कस्तो कान्ठा
यो परतिर सबै त्यो कालेजाहरू कुखुराहरू यति चर्छ यता त
खालु खालु
चढ्नु थाल्यो।
यता पो हेरिरहन्छ।
यहाँ त दोरी चल्दैछ है
अरुणाचल छाउनी 100 रुपियाँ पाउने रम्बाको भरैमा यसैमा खानु यसैमा लाउनु के लानु घरैमा।
ओइ है ल अलिक पानी खाऊ ल है। हो
केटा हो, यो माथि डाँडा चढेर आएको हामी अहिले रेस्ट गर्दैछौँ।
ल बा
मुमा त पुरै हिँडेर
बेस्ट आजको गेस्ट हाम्रो मुमा पाराजोङ्गीबाट आउनु भएको।
मुमा आमा
मुमाको यात्रा सफल जस्तै भयो।
सफल भयो। यो डाँडा अलिकति
मुमालाई के कस्तो भयो?
रेलले तानेर छ भनी मैले के जानेर
हाम्रो
हाम्रो
साथी छ भनी के
कुकुर पनि आउँदैछ, यात्री कुकुर सँगसँगै पुगेर आइसक्यो।
उसलाई चाहिँ केही न केही भयो, चाउचाउ पनि सबै सुपसँग भएर यता सुत्छ।
जानेर भन्नुपर्ने थियो।
मुमाको पुर्खौली गाउँघर घुमाएर हामी आइयो एउटा मुमाको
अब लगेर भरे सेको हो।
धन्यवाद नाता नातिनी हो, नाता नातिनी हो, छोराछोरी हो, धन्यवाद।
लागि। जाऊ।
यति यति चाहिँ गरेर पनि म मर्दाखेरि पनि स्वर्ग जान्छु होला।
कसले बोकेको कोदो चाहिँ?
त्यो होइन मुमा, अमर रहनुपर्छ हामी।
होइन, एउटा भनेको यो जिन्दगीको कहानी क्या।
कोदो लिएर
नि
कहानी
लिएर त बोयो, सुजन दाइले बोकेको छ त्यसो।
ला, मैले किन यस्तो पाप गरेको?
कोदो कोदो लिएर आवा म छु त हौ।
अनि भेनाले बोक्नै भएन, अब म छु त भन्नुभयो।
मुमालाई यात्रा घुमाएर लिएर आउँदैछौँ।
म त तिम्रो लाली गुराँस भएछु, म त
भेनाले बोक्नै भएन, म छु त भन्नुभयो।
त्यो चिसो राति
तिम्रो लाली
अब चाहिँ अलिक जाऊँ।
ल
गुराँस भएछु,
हिँड्नु होस् ल, उठ्नु
भएछु।
मनैभरि फुलिदिउँला बनैभरि
उठ्नु
बिर्को को
उठेँ, अब जाउँ।
फुलिदिउँला।
उठ्नु भयो। म ल हट तरिका
छैन।
त्यस्तो है, मनैभरि फुलिदिउँला बनैभरि
यस्तो उकालो चढेर आउनुभएको छ हेर, 70 वर्षको,
कति वर्ष भन्नु?
70 वर्ष।
फुलिदिउँला।
ए
हेर हेर केटा हो, तिमीहरू सक्दैनौ यहाँ कुद्नु। टोलीहरू माथि पनि आउँदैछ, हामी अलिकति अगाडि आइपुग्यौँ। हामी झऱ्यौँ अब, यो गाउँ तल जानुपर्ने छ, हामी माथि आउँदैछन्।
रमाइलो रहेछ नि।
यस्तो माथि चढेको आमा हेर, माथि डाँडा पुगेर आएको हामी। ओह्रालो झर्दा चाहिँ अलिक सजिलै, उकालो चढ्दा त साह्रै गाह्रो हुँदो रहेछ हौ। राम्रो बल्ल बल्ल
सानो छैन त नि हाम्रो
हजुर
हाम्रो सहयात्री, हेलो सहयात्री छिटो छिटो सर्टकट आउँछ,
राईको मुद्दुमै यही राखा बाङदेल हो कि हाम्रो राईको जुनै राईको मुद्दुम ठाउँै हाम्रो।
आइज आइज। हाम्रो यात्रामा सहयात्रीहरू माथिबाट आउनुहुँदैछ। हामी चाहिँ त्यो डाँडामा चढेर आएको, त्यो टावरमा पनि चढेँ, त्यहाँबाट ड्रोन सट हान्ने हो। अनि यहाँ आइसक्यौँ हामी। अनि त्यहाँबाट आएर मैले त यो पो लिएर आएँ है केटा हो, त्यो डाँडाबाट लिएर आएको। अब झापा लगेर राख्नुपर्छ, त्यहाँसम्म जाँदा सुक्छ होला हुन त, त्यो पनि लिएर आएँ मैले। यो चाहिँ उहाँबाट झर्नु हुँदैछ, झर्नु हुँदैछ, कोदो बोकेर झर्नु हुँदैछ। थकाइमा थकाइ मार्नु हुँदैछ। रात परिसक्यो अहिले त, अनि अलिक ढिलो ढिलो हिँड्यौँ त्यही भएर
ल म लाएर आइहाल्छु। अब बस्नु अब यता आइयो।
मन मनको मान्छे कता कता जान्छ,
हो। यहाँ कत्रो जङ्गल लिएर आएछ मैले यार।
म नाच्छु नि, मन मनको मान्छे।
यहाँबाट झऱ्यौँ हामी, धेरै बेर झऱ्यौँ, झरेर आइसक्नु भयो। यहाँ कोदो लिएर सुजन दाइले
कोदा लिएर आएँ है म पनि।
कोदा लिएर आउनुभयो।
यहाँ हजुरहरूलाई के सेवा गरौँ?
चुरोट खाउँ कि भन्ने कुरो आयो।
कोदा लिएर आउनुभयो।
एक साथी मात्र लिएको?
हँ?
एक साथी मात्र?
छ्याप्राक्क 400को लिएको, 600 फिर्ता हो।
कोदा लिएर आएको हामी पनि। कोदा खोजेर आयौँ।
अरू के लागेर यसरी माथि?
अब यही बोक्नु गाह्रो भइरहेको छ।
भयो यति भए भयो।
यो चाहिँ मुमाको लागि तल घरमा कुटेको छैन ल।
मजाले चाहिँ फलेको रहेन रहेछ।
भयो यति भए भयो।
चिसो खाउँ।
इस्कुस र
त्यहाँ छ नि
राम्रोसँगले चाहिँ फलेको रहेछ क्या, फेरि फल्नु
त्यो डाँडाबाट आएछौँ यार।
झल्को आइरहने
नबस त्यसरी पछि चर्माउली।
ए हो सम्झेनी झल्को चाहिँ आइरहने। त्यसरी ठ्याक्क मिलाउनु पर्छ।
यो पछि कसैले पानी खाने बोक्छ नि।
पर्दैन यो।